नमस्कार साथीहरू, नेप्से अपडेटमा स्वागत छ। आज मे 19 मङ्गलबारको दिन है त। आज तपाईँले एउटा सिटीमा म आज हेरेको थिएँ कि यो सिटीमा हेर्नुभयो पुरा घटेको छ। आज यहाँ कसैले उठाएको जस्तो देखिन्छ क्या सिटी है, सिटी उठाएको देखिन्छ र 58 उठाएको रहेछ आज। भन्नुभयो, यहाँ मैले आज हेरेको थिएँ, आज कसले उठाएको छ भने सिटी 58 उठाएको रहेछ आज है। सो 58ले उठाएको छ। अवश्य पनि अब सायद आज लकिङ खुलेको, त्यसैले यहाँ भोल्युम हेरौँ न, स्पाइक छ भोल्युम होइन। सो यहाँ बेचिएको छ, सायद प्रमोटरहरूले बेच्यो होला, तर 58ले चाहिँ उठाएको देखिन्छ यहाँ है। र अब अर्को स्टक भनेको एनआरएम, यसको पनि लकिङ खुल्दैछ चाँडै नै सायद है, यसको लकिङ खुल्दैछ। यो ट्र्याप पार्ने हो, कुनै न्यू इन्ट्री नगर्नु होला है, तपाईँहरू नयाँ इन्ट्री चाहिँ नगर्नु। तर तपाईँसँग पहिलेदेखि स्टक छ भने चाहिँ अब बढेको बेला बेचेर फालिदिनु, किनभने यसको पनि लकिङ खुल्दैछ जस्तो लाग्छ मलाई एनआरएमको। र यसको चाहिँ के छ भने यो चाहिँ गेमाली समथिङ गेमालीहरूको क्या, तिनीहरूले पनि सेयरहरू बेचिरहेछन् उतै है। सो तर क्यान्डल त राम्रो बनेको छ, तर त्यो ट्र्याप पनि हुनसक्छ यो होइन। सो यस्तो स्टकमा चाहिँ नछिर्नु होला है, लकिङ खुल्दैछ भने है नछिर्नु होला। लकिङ खुल्दैछ यसको क्या, लकिङ खुलिसक्यो कि खुल्दैछ के हो, लकिङ खुले जस्तो लाग्छ मलाई, खुल्दैछ जस्तो लाग्छ है। अब आज अब बढेको बेला छ भने तपाईँसँग न्यु इन्ट्री चाहिँ नगर्नु, तर छ भने चाहिँ बढेको बेला फालिदिनु है, त्यही नै राम्रो हुन्छ। र यहाँ यो ट्रेन लाइन, एउटा ट्रेन लाइन छ, यो ट्रेन लाइन ब्रेक गर्न सक्नुपर्छ यसले है। सो यो भद्दो यहीँसम्म आउँछ, यो 440सम्म आउन सक्छ, 440सम्म आउन सक्छ माथि आयो भने, किनभने योभन्दा माथि जान सक्दैन, यहीँ छ सप्लाई जोन यहीँ छ है। र सिटी पनि अब आज बढेको जस्तो देखिन्छ। अब यता कमेन्ट ल, ए सरी नेप्से त मैले भन्नै बिर्सेछु, नेप्से पनि हेरौँ। र आजको तपाईँले यो पनि हेरेँ, सो नेपाली स्टक हेर्नु भने नेप्से हेर्नु भने आज एउटै रेन्जमा बसेको छ। हिजो तपाईँले नेप्से हेर्नु न, नेप्से एउटै रेन्जमा बसेको छ क्या। नेप्से यहाँ हेर्नु भने डीमा आएर हेर्नु भने देख्नुहुन्छ रेन्ज एउटै रेन्जमा बसेको छ, बुझ्नुभयो, नेप्से एउटै रेन्जमा बसेको छ है। सो एउटै रेन्जमा बस्नु नघट्नु पनि राम्रै हो होइन, नघट्नु पनि राम्रै हो। भोल्युम नदिउँ न, भोल्युम हिजोभन्दा अलिकति धेरै आएको छ, त्यो चाहिँ नेगेटिभ हो है, त्यो चाहिँ नेगेटिभ हुन्छ, नभए अरू सबै पोजिटिभ त्यस्तो छैन है। अब बढ्नै पर्छ मार्केट, नबढे कहाँ जान्छ है। सो म चाहिँ पोजिटिभ छु मार्केट बढ्छ भनेर, किनभने जुन जुलाई इफेक्टमा पहिले बढेको छ थुप्रैचोटि र अहिले पनि बढ्ने आशा म राख्छु, किनभने घट्न मानिरहेको छैन मार्केटले होइन। घट्न नमान्नु पनि पोजिटिभ हेरौँ न है, बढेको छैन त्यो ठिक हो, तर घटेको पनि त छैन नि है, एउटै रेन्जमा बसिरहेछ होइन। सो बी पोजिटिभ, माथि जान्छ जस्तो लाग्छ मलाई चाहिँ है। अनि अब लकिङ खुल्ने स्टकमा नछिर्नु फर्स्ट थिङ है। र आजको स्टकहरू हेरौँ ल, तपाईँहरूको मैले यहाँबाट हेर्छु, मैले तपाईँलाई यो देखाएँ 58ले आज कुन कुन स्टक उठाएको छ हेर्नु होला, कुन कुन स्टक बेचेको छ त्यो पनि हेर्नु होला है त। So now let's check and go, तपाईँको कमेन्टहरू पनि लिउँ है त। इएसपिएलमा सिफ्ट हुने, इएसपिएलमा सिफ्ट हुने बेस्ट स्टक होल्ड बेस्ट कि ओके। इएसपिएलमा के, इएसपिएल कस्तो स्टक पहिला मलाई थाहा छ नि, इएसपिएल फन्डामेन्टल स्टक हो त, पहिला चेक गर्नु त। सो फन्डामेन्टली स्ट्रङ त होइन, तर अब 17 रहेछ नेटवर्थ पर सेयर, जेनरली 100भन्दा माथि चाहिँ मेरो छिर्ने स्टकमा चाहिँ प्रायः 100भन्दा माथि हुनुपर्छ, मैले एउटा सिद्धान्तै बनाएको छु। ल ठिक छ, अब यो स्टक ठिकठाक ठिकै छ, इपिएस अलिअलि प्रफिट पनि छ देखिन्छ यहाँबाट हेर्नु त इपिएसबाट। सो तपाईँले हेर्नु, अब हेर्नु इएसपिएल यहाँबाट हेर्नु है त, इएसपिएल let's check के छ यहाँ, लामो टाइम फ्रेममा हेरौँ। सो अब हेर्नु पुरै घटेको छ होइन, किनभने तपाईँले हेर्नुभयो भने यहाँ हाई बनायो, लोवर हाई बनाउँदै लोवर हाई बनाउँदै आयो, लोवर हाई बनायो, तर त्यसपछि के भन्यो नि सायद कन्सोलिडेसन भयो जस्तो देखिन्छ एक ठाउँ होइन, हेर्नु यहाँ टक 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 टक। अब यो रेन्जमा चाहिँ सेलिङ देखिन्छ, अब यो रेन्जमा चाहिँ सप्लाई देखिन्छ। तर अब हेर्नु के छ भने, तर भोल्युमलाई डाउन गरिदिउँ, तर के भयो भने यो रेन्ज यसरी ब्रेक गरेको जस्तो देखिन्छ कतै, हेर्नु त यसरी ब्रेक गरेको छ है, यहाँ हेर्नुभयो भने देख्नुहुन्छ, देख्नुभयो यो ब्रेक यहाँ ब्रेक गरेको छ, तल आएको छ होइन, किनभने पहिले यहाँ ठुलो यहाँ माथि यहाँ आयो, मान्छेले बाई गरे सेल गरे, बाई गरे सेल गरे, बाई गरे सेल गरे हो, तर यहाँ एकचोटि चाहिँ तल आयो। अब के हुन्छ भने यो तल आएपछि फेरि माथि जाँदा सेलिङ आउँछ, हेर्नु त फेरि तल आयो नि त, अनि माथि जाने टच हुने पनि सेलिङ छ। सो यो हप्ता अब के हुनुपर्छ भने यो माथि गएर क्लोज दिनुपर्छ, अलिक राम्रो हुन्छ, बुझ्नुभयो।
सो यसरी माथि गएर क्लोज दियो भने गुड, राम्रो है। तर फेरि तल बस्नु नेगेटिभ हुन्छ, बुझ्यो, तल क्लोज दिनु परेन। अब म तपाईँलाई के भन्नु, अब होल्ड गर्नु कि अब के कसरी भन्नु म तपाईँलाई, यो होल्ड गर्नु कि के गर्नु, तर फन्डामेन्टली त्यस्तो ठिकठाक त्यस्तो वाह भन्ने रहेको छैन फन्डामेन्टली होइन। सो अब आफै विचार गर्नु न है। सो यो जोनलाई विचार गर्नु, 385, सरी 385 जोनलाई, जुन जोनमा छ त्यही जोनमा बसे भन्दा माथि गएर 385 भन्दा माथि गएर क्लोज दियो भने बेस्ट हुन्छ, यसको लागि राम्रो हुन्छ, बुझ्नुभयो। सुधीर सर तपाईँले एउटा मात्र गर्नु प्लिज यार है, सरी है। एनबिएल म एउटा मात्र लिएँ ल, तपाईँको एनबिएलमा ओके के गर्ने होला र एनबिएल भन्दा जेबिबिएल लिएँ ल, किन जेबिबिएलले राम्रो रिपोर्ट निकालेको छ, के रिपोर्ट भन्नु र जेबिबिएललाई छ, किनभने जेबिबिएल आएको छैन, आज परेको परेन चेक गरौँ ल। म जेबिबिएल त तपाईँको भनिदिन्छु ल, सरी आज टप भोल्युममा छ कि छैन हेर्नु त, हिजो परेको थियो आज रहेको छ टप भोल्युममा, टप 20मा पनि छैन, सो आज छैन चाहिँ। अब जेबिबिएल रिपोर्ट राम्रो निकालेको छ, जेबिबिएल एकचोटि हेरिदिइहाल्छु ल तपाईँको। सो अब के छ भने यो ग्याप धेरै इम्पोर्टेन्ट ग्याप हो, यो ग्यापभन्दा तल आउनु हुँदैन, आउन सक्छ, आएको छ हेर्नु यहाँ हो, यो ग्यापभन्दा तल आएको छ, तर के छ माथि नै गएर क्लोज भएको छ, बुझ्नु, अलिक त्यसलाई मिलाउँ है। यो ग्यापभन्दा तल आयो नि, तल त आयो नि, आउन पाउँछ, तल आउँछ, आउन पनि सक्छ, तर क्लोज हुँदा नि माथि गएर क्लोज दिनुपर्छ, त्यो हो कुरा है। यहाँ पनि आयो टच गरेर माथि गयो हो। सो अहिले पनि के छ, तलबाट क्लोज गरेको छ, तलबाट ओपन भएको छ, सरी क्लोज भन्दा छ ओपन भएको छ, तर माथि नै क्लोज भएको छ, माथि नै, सो which is good है। सो म्याक्सिमम् यो रिटर्न रिट्रेस भयो कहाँसम्म आउन सक्छ, यही जोनमा आउन सक्छ, जुन जोनमा मैले तपाईँलाई लगाएको छु नि होइन चिन्ह, यो भने 334, यही जोनमा आएर रिट्रेस भएर फेरि माथि जान्छ र दुई दिन भयो एउटै रेन्जमा बसिरहेको छ, यहीँ आउन सक्छ, यो रेन्जमा आएर फेरि माथि जान सक्छ है। सो तर कथम कदाचित है यो रेन्ज ब्रेक भयो भने फेरि नेगेटिभ हुन्छ, नेगेटिभ हुन्छ, यो ब्रेक हुनु भएन, बुझ्नुभयो, यो ब्रेक हुनु भएन। सिटी आज बाई गर्दा सिटीको हेर्नुहोस् लकिङ सक, अब हेर्नु म चाहिँ यस्तो छ क्या, यस्तो मलाई यो रिस्क लिने कम्पनी मलाई वाक्क लाग्छ, म त गर्दिनँ कहिले पनि होइन। तर सिटीमा आज बाई भएको छ भने देखाएँ नि तपाईँलाई, कसैले बाई गरेको छ, कसैले बाई गरेको छ भने अवश्य पनि माथि लड्न बाई गरेको होला नि त होइन। 58ले आज बाइक धेरै क्वान्टिटी गरेको छ, तपाईँ यहाँ आएर पनि हेर्नु न, यहीँ हेऱ्यो फ्लोर सिट हेर्नु न त, फ्लोर सिट हेर्नु होला है, फ्लोर सिट सबैले हेर्नु, किनभने सबै कुरा यहीँ छ। 58ले 137,000 बाई गरेको देखिन्छ, 34ले 58लाई, 75ले अलिक बाई देखिन्छ है, 58 58 यसो गरौँ, 75 पनि देखिन्छ है त। 58ले कति किता बाई गरेको चेक गरौँ ल। सो 58ले बाई गरेका 34 34, ओहो भनेपछि हेर्नु त यहाँ सर्कुलर ट्रेडिङ गराएको छ है। यो तपाईँलाई ऊ हेर्नु त यहाँ सर्कुलर ट्रेडिङ भएको रहेछ यहाँ। 34ले 58लाई बेचेको छ, 34ले पार्किङ गरेको, आफ्नो स्क्रिप्टलाई पार्किङ मात्रै गरिरहेको छ यहाँ सबैले है। 34ले 58, अब यस्तो ट्र्याप पार्ने हो क्या, तपाईँलाई ट्र्याप पार्न गरिरहेको छ क्या सबै। यस्तो अब बढ्न सक्छ, बढ्न सक्छ होइन, यहाँ देखिन्छ बढ्न सक्छ होइन, तर म चाहिँ छिर्दिनँ यस्तो स्टकमा। तर तपाईँलाई पनि म रेकमेन्ड चाहिँ गर्दिनँ। रिस्क किन लिनुहुन्छ यार, रिस्क किन लिनुहुन्छ बेकारमा बाई गरेर यस्तो स्टक है। 368मा आउने नयाँ फन्डामेन्टल छ, फन्डामेन्टल हेर्नुभएको छ यसको सिटीको कस्तो छ, फन्डामेन्टल पनि छैन, केही पनि छैन। ल हेर्नु, अब के आधारमा तपाईँ बाई गर्ने है, यो त जुवा जस्तै भइहाल्यो नि हेर्नु त। रहेछ नेटवर्थ पर सेयर 97 ठिकै छ, एपी प्रोफिटमा रहेछ छैन, कम्पनी प्रोफिटमा छैन, सिटी होइन मैले गरेको। Net worth per share book value ठिकठाकै रहेछ है, शून्य, तर कम्पनी लसमा छ। सो त्यसैले अब मलाई खास लाग्दैन यस्तो है, नछिर्नु नै भन्छु। आज पनि ट्र्याप पार्नलाई एउटाले अर्कोलाई बेचेको छ, सर्कुलर ट्रेडिङ भएको छ, बुझ्नुभयो, सर्कुलर ट्रेडिङ भएको छ। सो नछिरेकै राम्रो, यस्तो स्टकमा नछिरेकै राम्रो। बजारलाई बढ्न एउटा न्युज चाहिएको छ हजुर। एनएफएसको पनि भनौँ, एनएफएस एकचोटि हेरौँ ल। सो एनएफएस डेमा होइन विकमा गएर हेरौँ न, राम्रो देखिन्छ। के भयो यो मेरो, यसो गरौँ, यसो गरौँ ल। एनएफएसलाई हेरौँ है त, अब लामो टाइम फ्रेममा हेर्न खोजेको मैले चाहिँ है। सो हेर्नुभयो भने एउटा रेन्ज देख्नुहुन्छ, हेर्नु त रेन्जमा बसिरहेको छ, एउटा रेन्जमा बसिरहेको छ। तपाईँलाई बुलिन्जर ब्यान्ड लाउनु भने देख्नुहुन्छ होला एउटा यसको भोलाटिलिटी। सो हेर्नु त भोलाटिलिटी घटिरहेछ, सरी भोलाटिलिटी सानो छ एकदम। एकचोटि तपाईँलाई म यता देखाउँछु, म जहिले अस्ति पनि तपाईँलाई भनेको कुरा हो यो है, आज पनि भन्छु, किनभने भनिरहनुपर्छ, नयाँ नयाँ मान्छे आउँछन्। हेर्नु जब यो सानो हुन्छ नि, यो भन्छ, यो बोलिन्जर ब्यान्ड भन्छ, बुझ्नु? बोलिन्जर ब्यान्डमा म अरू केही हेर्दिनँ, खालि यो ठुलो छ कि सानो छ हेर्छु। र म छिर्ने बेला भनेको सानो, जब यस्तो सानो कोन साइज हुन्छ नि यसलाई स्क्विज भन्छ है, जब एकदम न्यारो हुन्छ नि तब छिर्ने हो, बुझ्नु, तब ब्लास्ट हुन्छ, ब्लास्ट हुने चान्स यहाँ हुन्छ है। तर ब्लास्ट दुई तरिकाले हुन्छ, एउटा तल आउँछ ब्रेकडाउन, एउटा ब्लास्ट ब्रेकआउट गरेर जान्छ। अब तपाईँलाई थाहा हुनु पऱ्यो कि यो तल जाँदैछ कि माथि जाँदैछ। अब थाहा हुने कुरा अर्को पनि स्टाइल कसरी थाहा हुन्छ तल आउँदैछ कि माथि आउँदैछ भने, यो भनेको छ नि, यो मिडल ब्यान्ड देख्नुहुन्छ नि, यो 20को मुभिङ एभरेज हो, बुझ्नुभयो। योभन्दा माथि बस्छ र आरएसआई पनि माथि माथि देखाउँछ। एकचोटि तपाईँ हेर्नु, जब यहाँनिर हामी छौँ नि, यहाँनिर छौँ नि, हेर्नु आरएसआई पनि कहाँ पुगिरहेछ, 59 पुगिसकेको छ। यो यहाँ छु, यहाँ माथि गएकै छैन, यहाँ छु भने चाहिँ आरएसआईले पनि 59 पुगिसक्यो, 50भन्दा माथि नै भइसक्यो है। तर अब यता आउनु, अब यहाँ आउनु, यहाँ स्टक कता कता छ हेर्नु त, कहाँ छ हेर्नु यो आरएसआई मुभिङ हेर्नु, अर्को मुभिङ एभरेजभन्दा तल आएको छ हो, अनि यहाँनिर पनि कता छ, 40भन्दा तल गएको छ। सो के भन्छ यसले, के भन्छ तपाईँलाई एनएफएस अब है। सो एनएफएस अझै तल आउने चान्स देखिन्छ, बुझ्नुभयो, एनएफएस अझै तल आउने चान्स देखिन्छ। यहाँ चाहिँ टेक्निकली हेर्दा मैले के गरेँ, पुरानो हिस्ट्रीलाई ट्याली मात्र गरेँ। यहाँ हेर्नु, यहीँ हेर्नु, यहाँ पहिले के थियो, मुभिङ एभरेजभन्दा माथि बसेको थियो र आरएसआई पनि माथि थियो। तर यहाँ हेर्नु के छ, मुभिङ एभरेजभन्दा तल छ, आरएसआई पनि तल छ, भनेपछि कहाँ जाने चान्स छ, तल जाने चान्स छ। सो यस्तो चाहिँ सुसाइड गर्न मन छ तपाईँलाई, एक त देशमा त्यत्र ब्याङ्करहरूले पनि सुसाइड गरिरहेछन्, टिचरहरू सुसाइड गरिरहेछन् है। सो यो चाहिँ खुदकुसी हो त क्या, फस्नु नफस्नु है। पिसिएल म एउटा मात्र भन्छु, एउटा मात्र कमेन्ट गर्नु है साथीहरू। पिसिआइएल, ओके, पिसिआइएल हिजो पनि भने जस्तो लाग्छ मलाई। यसलाई बुलिन्जरलाई हटाइदिनु, काम छैन अब है। सो यसलाई अब एकचोटि हेर्नुपर्छ कहाँसम्म आउनु चान्स छ। यो ठ्याक्कै भगवान्ले मात्रै भन्न सक्छन्, बुझ्नुभयो, हामी यस्तोले भन्न सक्दैनौँ। अब हेर्नु, टक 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 यसरी तान्नु, रिट्रेसमेन्ट भन्छ यसलाई, बुझ्नुभयो। रिट्रेसमेन्ट लेभलमा तिनवटा मात्र हुन्छ, यो पनि 10चोटि भनिसकेँ मैले, फेरि भन्छु 11चोटि भन्दा पनि मलाई भन्नै पर्ने हुन्छ जहिले। तिनवटा मात्र लाइन गर्नु। यो कुरा बुलिन्जर ब्याङ्क, यो तपाईँले नि उसमा हेर्नुहुन्छ यो जोन जेमरको किताबमा है। म चाहिँ बुक फलो गर्छु क्या, म मान्छे फलो गर्दैन, बुकलाई फलो गर्छु। तिनवटा लेभल हुन्छ, एउटा 1/3 भनेको यो हो, एउटा भनेको 1 हाफ यो, र अर्को भनेको चाहिँ 2/3 यो, र अरू सबै हटाइदिए हुन्छ। हेर्नु त, तिनवटा लेभल मात्र आयो, एउटा 1/3, एउटा 1 हाफ, एउटा 2/3, योभन्दा बाहेक अरू हेर्नु पर्दैन है। सो अब एकदम स्ट्रङ ट्रेन्ड छ भने यो यहीँबाट फर्किन्छ, पोइन्ट यहीँ यो रिजनबाट फर्किन्छ है। अलिक विक छ भने यताबाट फर्किन्छ, 0.5बाट फर्किन्छ। त्योभन्दा पनि विक छ भने गोल्डन रिजन भन्छ, यसलाई चाहिँ भन्छ गोल्डन रिजन, सुन्नुभएको होला कस्तो है। यसलाई चाहिँ भन्छ गोल्डन जोन, रिजन भन्छ कि जोन भन्छ, रिजन हो एउटै त हो। सो बुझ्नुभयो योबाट। सो अहिले तपाईँ यहाँ हुनुहुन्छ भने चाहिँ यो लेभल फर्किने चान्स त छ, 0.5बाट पनि फर्किने चान्स छ। त्यो तत्कालको लागि तपाईँले चाहिँ 790तिर देख्नुहुन्छ, ओके, सपोर्ट देखिन्छ यहाँ छ, ओके। अब तपाईँले के गर्नुपर्छ भने अब तपाईँ अब इन्ट्री नै गर्ने हो भने खोज्नु हुन्छ भने म चाहिँ रेकमेन्ड गर्दिनँ, त्यही पनि तपाईँ होइन I will entry, म इन्ट्री गर्न चाहन्छु भन्नुहुन्छ भने यो पोइन्टमा तपाईँ आधी पैसा मात्र लाउनु। तपाईँले 100, फर इक्जाम्पल तपाईँ 100 किता किन्न खोज्दै हुनुहुन्छ भने 50 किता मात्र लाउनु है। किनभने ल अब यहीँबाट माथि गयो भने त राम्रो, तपाईँले 50 किताको प्रफिट कमाउन राम्रो भयो, पैसा कमाउन आउनु फर्किनुहुन्छ। तर केही गरी यो डाउन गइदियो भने फेरि तपाईँले एभरेजिङ गर्नु परेन। सो एकैचोटि पैसा सबै भात भुत्ती नहाल्नु है, यो अर्को एउटा स्टाइल, यो पनि स्ट्राटेजी हो है। र यस्तो बेला सबै एकचोटि हाल्नु हुँदैन, रिस्की हुन्छ, ओके। समाताको हेर्नु ल, समाताको हेर्नु ल, समाताको SMATA समाता, समाताको यता जाउँ विकमा हेरौँ। सो समाता अब त्यही हो, रेन्जमा बसिरहेको छ है, रेन्जमा बसिरहेको छ। तर यो फन्डामेन्टल पनि होला, किनभने माइक्रो फाइनेन्स हो नि त, सायद माइक्रो फाइनेन्सहरू प्रायः सबै फन्डामेन्टलै हुन्छ क्या। SMATS माता प्रायः सबै फन्डामेन्टलै हुन्छ कि। डिभिडेन्ड हिस्ट्री हेर्नु त, ए त्यस्तो खास त दिएको रहेनछ यसले है, 5 5 5 5 5 दिएको छ, त्यति खास रहेनछ।
है, प्राइस पनि त्यस्तो रहेछ। 760मा त मैले डिडिबिएल किनेको, डिप्रोक्स छ नि, त्यही 760 किनेको, एक वर्ष पनि भएको, एक वर्ष हुन थाल्यो होला। ल आउनु, अब यो हेर्नु हो भने एउटा रेन्जमै बसिरहेको छ, हेर्नु यो रेन्जमा बाई छ है, यो रेन्जमा बाई छ, अहिले तत्काल यो रेन्जमा सेल छ। सो 742 740तिर बाई छ, 828तिर सेल देखिन्छ। सो राम्रो रेन्जमा बसेको छ, राम्रो पैसा पनि पाइन्छ। कति रुपियाँ पाइँदो रहेछ? 60 80 लगभग 80 रुपियाँ जति आउँदो रहेछ। ओके, सो एनआरएमको बाई जोनबाट झरेको। अब हेर्नु एनआरएम मैले अघि पनि भने नि, एनआरएम चाहिँ अब अहिले बढाइरहेछ, कसैले खाएको छ यहाँ स्टक, तर खाएको कसरी छ, एउटाले अर्कोलाई पार्किङ मात्रै गरेको छ। त्यो तपाईँले देख्नुभयो नि, अघि मैले देखाएँ नि फ्लोर सेट देखाएर है, एनआरएम कहाँ छ, एउटाले अर्कोलाई पार्क गरेको छ है। सो यो ट्र्याप पनि हुनसक्छ। तपाईँसँग पहिले पनि भने तपाईँसँग पहिलेदेखि छ भने फालिदिनु, भोलि बढायो भने फालिदिइहाल्नु, किनभने यो ट्र्याप पनि हुनसक्छ। यस्तो स्टकमा छिर्ने नै, यसको लकिङ पनि खुल्दैछ जस्तो लाग्छ मलाई एक्ज्याक्टली थाहा भएन। प्यानल कतिसम्म पुग्ला, एसवाई प्यानल कतिसम्म पुग्ला। अब एसवाई प्यानलको रिपोर्ट त्यति राम्रो आएको चाहिँ छैन है। सो एसवाई प्यानल कतिसम्म पुग्ला भनेर तपाईँ सोध्दै हुनुहुन्छ भने अब योभन्दा क्लोजिङ चाहिँ अहिलेसम्म दिएको छैन यो लाइनभन्दा है। सो सपोर्ट यतातिर देखिन्छ 1466। एकचोटि भेरिफाई गर्नु कसरी भने यहाँबाट लाइन तान्नु यसरी हो, यो रेन्जमै सब लगभग यही रेन्जतिर देखिन्छ, यही रेन्जमा छ यो, यही रेन्जतिर देखिन्छ भन्नुभयो। यसलाई डेमा गएर हेरौँ न, एकचोटि भेरिफाई गरौँ। सो तपाईँको चाहिँ अब यहाँबाट चाहिँ मिलेन, यहाँ यसको सपोर्ट चाहिँ यहाँ देखिन्छ अब। सो देख्नु न डेमा चाहिँ यहाँ छ ल। सो तपाईँले हेर्नुपर्ने जोन चाहिँ यही हो, यही जोनतिर भनेको 1300तिर बाई छ यसको, यो जोनतिर बाई देखिन्छ है। र क्यान्डल एउटा दुईवटा तिनवटा क्यान्डल यो रेन्जमा बसेको पनि छ, तिन दिन बसेको देखिन्छ। सो यो रेन्जमा बाई गर्ने नै हो भने है, अहिले बाई नगर्नु, ओके, बाई अहिले नगर्नु होला, किनभने यहाँ मोमेन्टम देखिँदैन। मोमेन्टम हेर्नु त लुज भइसक्यो है। मोमेन्टम भनेको 50भन्दा माथि जानुपर्छ, 50भन्दा माथि गयो भने मोमेन्टम छ भन्ने बुझ्दा हुन्छ। यसलाई अहिले हटाइदियो भने ए कतिसम्म पुग्ला, अब पुग्ला त कहाँसम्म पुग्छ पुग्छ नि यार, त्यो त भन्न सकिँदैन। त्यही पनि एउटा हेर्नु, एउटा औजार चाहिँ छ, म त भनिदिन्छु। अब यहीँसम्म पुग्छ त भन्न सक्दिनँ, एउटा औजार चाहिँ छ भन्नुभयो। केही गरेको यो यहीँबाट फर्क्यो भने, फर इक्जाम्पल यो यहाँबाट फर्क्यो भने है त, यहाँबाट फर्क्यो भने यो कहाँसम्म पुग्न सक्छ भनेर चाहिँ भन्न सकिन्छ। यो चाहिँ भन्छ, नाम सुन्नुभएको छ, फिबोनाचीको एक्सटेन्सन भन्छ, त्यो लाउन सकिन्छ बुझ्नुभयो। अब हेर्नु यसलाई यसो गर्ने, अब यहाँ देखिएन यार, त्यही पनि मैले रफली लाएँ ल, यता लाएँ, त्यसपछि यहाँ मिलेन, यता यसरी तान्छु ल, ल अब तान्छु, टक्क माथि लगाएँ, टक्क तल तानेँ हो, यही लाइनमा तानेँ ल। सपोज मैले गरेको ल, यो लाइनमा त फर्क्यो भने अब कहाँसम्म जान सक्छ भनेर हेर्नुभयो भने ल तपाईँलाई म देखाउँछु ल। टार्गेट, फर्स्ट टार्गेट यो T1 भनेको 3200सम्म पुग्छ। तर जेनरली कस्तो हुन्छ भने 1/6 हेर्नुपर्छ हामीले, यो थर्ड वेभलाई सम्म जान्छ कि यस्तो हुन्छ। यो वेभ इलुएट वेभबाट हेरिन्छ कि यो यस्तो फर्स्ट मान्छ, यसलाई सेकेन्ड मान्छ, अनि यसलाई थर्ड मान्छ। थर्ड वेभ चाहिँ एकदम ठुलो हुन्छ, यो भनेको चाहिँ 1.6 टाइम हुन्छ यसको। यही कुरा मेजर गरेको यहाँ 1.6, यो लामो छ नि हेर्नु, यो चाहिँ लामो, यसको 1.6 हालेको मैले, बुझ्नुभयो होइन। यता लगाएँ अनि यहाँबाट तानेर 1.6 हेरेको, बुझ्नुभयो। यो भनेको first wave, second wave, third wave. अब यो त अब त्यति मलाई पनि राम्रोसँग आउँदैन, किताब पढ्नुपर्ने हो, तर टाइमै भेटिँदैन किताब पढ्ने। 1.6सम्म जान्छ, त्यो भनेको कहाँ छ हेर्नु त, 1.6 भनेको कहाँ छ, अझै माथि छ हो, माथि हो नि होइन, कहाँसम्म छ हेर्नु त, 4500सम्म जान देखिन्छ त, बुझ्नुभयो नि। त्यसलाई एक्सटेन्सन भन्छ है। तपाईँले आउँदैन भने यहाँ हेर्नु, एकदम च्याट जिपिटीमा लाउनु ल, च्याट जिपिटी आउनु होइन, अनि स्ल्यास टिच मी फिबोनाची एक्सटेन्सन भनेर लेख्नु। एक्सटेन्सनले चाहिँ टार्गेट थाहा पाउनु मद्दत गर्छ। Slash teach me FI Fibonacci extension मैले 1.6 दिएको नि तपाईँलाई, यही हो the most famous one is 1.6, यही हो, बुझ्नुभयो नि है। यहाँ 1.6 मैले तपाईँले देखाएको यही हो। तर यसले यहाँ हेर्नु, यसले फ्युचर टार्गेटलाई अपवर्ड देखाउँछ, बुझ्नुभयो, फ्युचर टार्गेटलाई देखाउँछ। सो यहाँ हेर्नु तपाईँले सपोर्ट माथिको जोनलाई देखाउँछ क्या यसले है। ओके, सो यो हेर्नु होला यसरी है, यसरी नै हो। अब यो 4500 पुगेको देखिन्छ त्यहाँबाट है। एसएबिबिएलको 1522 के गर्दा एसएबिबिएल 1522 छ। एसएबिबिएलले अब एनपिएल रेसियो त घटाएको देखिन्छ है। एसएबिबिएल 1522 छ, अब 300 हो। यस्तो स्टकमा जेन्जी स्टक बनाएको यही लाग्छ क्या। तपाईँ माथि गएको बेला किनिदिनुहुन्छ अनि फस्नुहुन्छ है, घटेको बेला किन्ने हो। र म जेन्जी स्टक भतभत किन्दिनँ, एकदम सर्टेन्टी भएर चाहिँ किन्छु। घट्यो भने यसरी घट्छ 300 रुपियाँ। यहाँ पैसा गुमाउन आएको होइन नि, कमाउन आएको हो नि त होइन। त्यसैले चाहिँ यो म त थोरै कमाउने क्या, 10 रुपियाँ कमाउने बरु होइन। 100 रुपियाँ गुमाउनु भन्दा त 10 रुपियाँ कमाउने नि, बिस्तारै हले हले गरेर कमाउने हो क्या, बिस्तारै बिस्तारै मल्टिप्लाई हुन्छ। इन्भेस्टमेन्ट गऱ्यो भने पैसा कमाइन्छ, ट्रेडिङमा पैसा कमाइँदैन। ओके, अब यो कहाँसम्म आउँछ भनेर तपाईँले सोध्नुभएको होला, कहाँसम्म आउँछ एकचोटि हेर्नु है त। अब हेर्नु, अब यो तपाईँ यही हुन्छ बटम, अहिले फर्स्ट बटम भनेको यही हो अहिले तत्काल है। सो अहिले यहीँसम्म आउनु चाहन्छ तपाईँको 1500सम्म अहिले आउँदैन, किनभने यहाँ मेजोरिटी सप्लाई यहाँ आउँछ है, 1410मा आउँछ, तपाईँको सायद 1500 भन्दै हुन्थ्यो। सो यो जोनमा मेजोरिटी सप्लाई आउँछ। ओके, र एनआइसी सर मैले यहीँ रोकेँ ल, यो एकजनाको साथीको भन्छु। र यसमा त यो पनि मैले हेरिहालेँ, फेरि मैले यो एनआरआइसीको भन्छु। एनआरआइसीको होल्डिङ हेरिदिनु, अघि एनआरसीको होल्डिङ हेरिदिनु, रोक्नु ल। यो हेर्नु, ब्रोकर होल्डिङ काम छैन बुझ्नुभयो, यो तपाईँलाई ट्र्याप पार्न दिएको हो, त्यही पनि तपाईँले भनिहाल्नु भयो, म देखाउँदैछु है। र हामीले हेर्ने भनेको एक वर्षको होइन, ल लेटेस्ट हेर्नु क्या, 3 महिनादेखिको लेटेस्टलाई हेर्नु। र अर्को एकजना साथीको पनि कमेन्ट, यो के हो एसएमपिडी भनेको के हो, विकमा छ मिड टर्मको लागि। ओके, एसएमपिडिए के रहेछ, एसएमपिडिए भनेको के रहेछ। ओके, सो हायर टाइम फ्रेममा गएर हेरौँ। सो 50 तपाईँले बाई गर्न खोज्नुभएको यो रेन्जमा तपाईँले बाई गर्दा त हुन्छ, तर यो पुरै तल तल आइरहेको छ, तल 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 आइरहेको छ। अब कहाँ बाई गर्ने देखिँदैन, त्यही पनि तपाईँले बाई गर्दा हुन्छ। यो रेन्जमा देखिन्छ बाई त छ, रोक्नु ल। यो रेन्जमा एकचोटि अल्ट एस लाएर हेरौँ, छ, यो रेन्जमा बाई छ, छ हुन्छ, किनभने यहाँ एकचोटि लोवर विक बनाएको छ होइन। सो तपाईँले यो रेन्जमा बाई देखिन्छ, यो रेन्जमा बाई छ र यसले पनि कन्फर्म गरेको छ यहाँ 1 2 3 4, यस मजाले तपाईँले बाई गर्न सक्नुहुन्छ है यस। र यो यता हेरौँ ल, 58 देखिन्छ, 58ले किनेको छ 3 महिनाभित्र, र 42ले किनेको छ, 71ले किनेको छ। र 1 मन्थमा हेर्नुभयो भने 1 मन्थमा कसले किनेको छ, 4 42 यति 58ले देखिन्छ। अब विकमा नहेरौँ, अब 1 इयरको हेऱ्यौँ भने अहिले पनि त्यही छ होला, पहिलेको जे छ त्यही छ होला, किनभने यो बिओबी गरिसक्छ कि यिनीहरूले, यसलाई मात्रै हेर्ने होइन, तपाईँले एकदम लो टाइम फ्रेममा हेर्नुपर्छ। तपाईँले हेर्ने हो भने मैले पहिले देखाउँथेँ नि यो तपाईँलाई, तर आजकल देखाउँदिनँ नि, किनभने यसले काम गर्दैन क्या। सो फेरि 55को देखिन्छ। र सबैभन्दा तपाईँ हेर्नु, तपाईँसँग के छ, एनआइसी छ, अवश्य पनि तपाईँले त अब 100 किता किन्नुभयो भने अहिले कति छ एनआइसीको, लगभग कति छ एनआइसीको तपाईँ ब्रोकर होल्डिङ उस यसको ऊ हुन्छ क्या, के क्यापिटल हुन्छ क्या, त्यो इस्यु क्यापिटल कुन हो त्यो क्यापिटलमा जाने, त्यहाँ ब्रोकर होल्डर लिस्टमा नै, सेयर होल्डर लिस्टमा नै अनि हेर्ने, अनि त्यहाँ एक्ज्याक्ट आउँछ, यहाँबाट आउँदैन एक्ज्याक्ट है। सो सबैजनाले चाहिँ तपाईँलाई के गरे, तपाईँ कुनै स्टकमा फस्नु भएको छ होइन भने अब त्यो स्टकमा अपरेटर छ कि छैन भनेर चेक गर्नु छ भने पहिला सुरु एनआरआइसीको को छ, कसले इस्यु गरेको, इस्यु म्यानेजर कुन हो, त्यहाँ कन्ट्याक्ट गर्ने, इमेल पठाउने। तपाईँले सायद 500 हो कि 1000 रुपियाँ तिर्नुपर्छ है, उसले लिस्ट दिन्छ, हो त्यो लिस्टबाट ट्याली गर्नु है। र मैले यहीँसम्म रोकेँ, यहाँसम्म हेरिदिनु धेरै धेरै धन्यवाद।